नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालमा। लामो समयको अन्तरालपछि आज पनि फेरि अर्को नयाँ भिडियोका साथ उपस्थित भएका छौँ। आशा छ हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ। आजको भिडियो चाहिँ हाम्रो एमबिएसको सिम्याट फर्म कसरी भर्ने भन्ने बारेमा रहेको छ। तपाईले यो फर्म आफ्नो मोबाइलबाट पनि भर्न सक्नुहुन्छ है। त्यसको लागि तपाई के गर्नुपर्छ, क्रोममा गएर के दाब्नुहोस् भन्दाखेरि MBS CMAT form 2078। त्यसपछि तपाईको यहाँ विभिन्न पेजहरू खुल्छ, वेबसाइट पेजहरू। त्यसमा त्यहाँ तपाईले देख्नुभएको छ फ्याकल्टी अफ म्यानेजमेन्ट वाला, त्यसमा के गर्नुहोस् भन्दाखेरि त्यसमा क्लिक गर्नुहोस्। यो फर्म भर्नुभन्दा अगाडि म तपाईलाई के इन्फर्म गर्न चाहे भन्दा धेरैले कन्फ्युजन हुनसक्छ। धेरै साथीभाइहरूमा के कन्फ्युजन छ भन्दाखेरि हामीले फर्म भरेर भाउचर भर्ने हो कि भाउचर भरेर फर्म भर्ने, यानि कि कुनै पनि अब जस्तै हामीले पढ्ने, हामीले इन्ट्रान्स दिन चाहेको कलेजको एकाउन्ट नम्बर हुन्छ, त्यसमा पहिला चाहिँ हामीले डिपोजिट गर्नु पर्यो कति छ इक्जाम फी, त्यसपछि मात्रै फर्म भर्दा राम्रो हुन्छ है। किनभने हामीले फर्म भर्दाखेरि त्यहाँ भाउचरको पनि फोटोलाई अपलोड गर भनेको हुन्छ। त्यसैले आउनुहोस्, म यहाँ इक्जाम्पलको रूपमा एउटा फर्म भर्न गइरहेको छु। सबैभन्दा पहिला चाहिँ Faculty of Management Office of Dean Central Management Admission Test CMAT भनेको छ। यहाँ अब विभिन्न लेभलहरूको तपाईहरूले फर्म भर्न सक्नुहुन्छ, एमबिएस, एमपिए, एमएचएम, एमटिटिएम है। त्यस्तै म चाहिँ यहाँ एमबिएसको भर्न गइरहेको छु। सुरुमा चाहिँ तपाईँको यो फोटो भनेको छ, एक्सेप्टेड फर्म्याट चाहिँ तपाईँको जेपिजी पनि हुनसक्छ, जेपिइजी र पिएनजी जुनसुकै फर्म्याट पनि अपलोड गर्न सकिन्छ। सुरुमा हामीले के गरौँ, चुज गरौँ फाइललाई। मैले यहाँ फाइललाई चुज गरेँ। ल, त्यसपछि म अलि जुम गरेर पनि देखाएँ। सिलेक्ट प्रोग्राम भनेको छ। प्रोग्राम कुन प्रोग्राम हो त तपाईँको भन्दाखेरि एमबिएस पढ्न गइरहेको छ, हो एमबिएसको इन्ट्रान्स दिन गइरहेको छ। त्यस्तै त्यसपछि लगत्तै सिलेक्ट कलेज लेखेको छ। सिलेक्ट कलेज लेखेको छ। कलेज चाहिँ अब तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यही अनुसारको कलेज हुन्छ है। म चाहिँ यहाँ म दाङबाट हुने, दाङको पनि तुलसीपुरबाट भएको हुनाले यहाँ चाहिँ अल्फाबेटिकल्ली छ है, एबिसिडी, त्यही भएर तपाईँलाई खोज्न कुनै गाह्रो छैन। मैले हाम्रो ठाउँमा रहेको राप्ती बबई क्याम्पस आरबाट आउँछ, त्यही भएर म आरमा जान्छु है। आर यहाँनिर राप्ती बबई क्याम्पस तुलसीपुर दाङ लेखेको छ, म त्यसलाई क्लिक गरेँ। त्यसपछि specify the category in which you are applying for भनेपछि कुन हो भन्दाखेरि हामी चाहिँ ओपन हो, फिमेलले फिमेलमा, जनजाति, दलित यसरी छुट्याएको छ, हामी चाहिँ ओपनमा गऱ्यौँ है। त्यसपछि ल नेम लेख्ने, आफ्नो नेम लेख्नुहोस् ब्लक लेटरमा है, क्यापिटलमा ब्लक लेटरमा नेम लेख्नुहोस्, टिइजेड। त्यसपछि नेपालीमा है, जेन्डर लेख्नुहोस्। त्यसपछि इमेल एड्रेस है, आफ्नो इमेल एड्रेस म सर्टकटमा लेखेँ। अनि यहाँनिर चाहिँ तपाईँको एड्रेस है, पर्मानेन्ट एड्रेस भनेको तपाईँको सिटिजनसिपमा रहेको एड्रेस लेख्नुपर्ने हुन्छ है। अनि तपाईले आफ्नो ठेगाना लेखिसकेपछि आफ्नो एसएलसीको विवरण लेख्नु पर्यो है।
अनि हामी यहाँ जिल्ला सिलेक्ट गर्छौँ। अनि प्रदेशमा प्रदेश कर्णाली प्रदेश लेखेँ मैले, प्रदेश सिलेक्ट गर्ने।
एसएलसी अब धेरैले अब कुनबाट बोर्ड अफ एसएलसी लेखिरहेको हुन्छ।
अनि फोन नम्बरमा अब आफ्नो मोबाइल नम्बर पनि एड गर्नुपर्छ है।
अनि पास डेट कहिले पास गर्नुभयो, 2070, रोल नम्बर है, एसएलसीको रोल नम्बर लेख्नुपर्ने हुन्छ। मैले आफ्नो लेखेँ।
त्यस्तै कुन डिभिजन भनेर लेखेको छ। एसएलसीको इन्फर्मेसन भरिसकेपछि तपाईँ प्लस टूमा, अब प्लस टूको इन्फर्मेसन लेख्नुहोस्। प्लस टूमा अब हाम्रो पालोमा एचएससीबी, अहिले एनइबी छ। पास्ट इयर 2073, रोल नम्बर चाहिँ 12को लेख्दा बेटर होला है। अनि डिभिजन, पर्सेन्टेज। अब लगत्तै तपाईँले ब्याचलर पास गर्नुभएको छ, त्यसको तपाईँलाई ट्रान्सक्रिप्ट हातमा त आइपरेको छैन, त्यही पनि तपाईँले सबै इयरहरूमा first year, second year, third year, fourth इयरमा लिएको पर्सेन्टेजलाई एभरेजमा तपाईँलाई याद छैन भने पनि त्यस्तैसँग मिल्दै अबाउट पर्सेन्टेज लेख्दा हुन्छ है त साथीहरू। यहाँ मैले आफ्नो लेखेँ। रोल नम्बरमा चाहिँ फोर्थ इयरको लेख्नु होला, किनभने चारवटा रोल नम्बर हुन्छ, कुन लेख्ने भन्ने कन्फ्युजन हुनसक्छ, त्यही भएर तपाईँले फोर्थ इयरको लेख्नुहोस्। डिभिजन, पर्सेन्टेज है। तपाईँले पाउनुभएको जुन रेजिस्ट्रेसन नम्बर हुन्छ त्यो पनि लेख्नुपर्छ है, जुन रहेको छ 7/2, यसमा चाहिँ 259 है साथीहरू। त्यसपछि यहाँनिर के भनेको छ, यो रेड कलरमा लेखेको कुरालाई राम्रोसँग पढौँ त। Please contact the respective college for bank account details before submitting the voucher and form है। फर्मलाई सबमिट गर्नुभन्दा अगाडि चाहिँ सुरुमा कुन ब्याङ्क एकाउन्ट हो त्यो चाहिँ आफ्नो कलेजको ब्याङ्क एकाउन्ट चाहिँ एकदमै ख्याल गर्नुपर्छ। विद्यार्थीले आवेदन फारम बापत बुझाउनु पर्ने शुल्क आफूले चाहेको क्याम्पस कलेजमा बुझाउनु पर्नेछ। सम्बन्धित क्याम्पस कलेजको उक्त फारम बापत बुझाउनु पर्ने शुल्क एकमुष्ट रूपमा यस संकाय डिनको कार्यालयको खातामा बुझाई उक्त भाउचर अपलोड गर्नुपर्नेछ भन्छ। यो चाहिँ क्याम्पसले गर्ने काम भयो। Students waiting for exam result can also fill out this form भनेको students waiting for exam result, जस्तै कोही कोही साथीहरूलाई थर्ड इयरमा ब्याक लागेको हुनसक्छ, त्यहाँहरूको त इक्जामको रिजल्ट आएछ छैन, त्यही पनि यहाँहरूले चाहिँ यो फर्म भर्न पाउनुभयो है। अनि यसपछि हामी के गर्छौँ भन्दाखेरि भाउचर जुन हामीले ब्याङ्कमा डिपोजिट गरेको छौँ, तपाईँले यदि आफै ब्याङ्कमा गएर भिजिट गरेर भाउचर भर्नुभएको छ भने पनि त्यसको जुन स्लिप हुन्छ, कपीवाला स्लिप, त्यसको फोटो खिचेर पनि यहाँ राख्न सक्नुहुन्छ र कोही कोहीले अनलाइनबाट बुझाउन सक्नुहुन्छ भने अनलाइनको पनि राख्दा हुन्छ है। अब हामीले के गर्छौँ भन्दाखेरि भाउचरलाई अपलोड गर्छौँ है। मैले यसरी ब्याङ्कमा गएर भाउचर गरेको थिएँ, त्यो अपलोड गरेँ। त्यसपछि अदर एट्याचमेन्टमा के राख्ने होला भन्नुहुन्छ भने माथि तपाईँले स्पेसल क्याटेगोरीमा के छ, ओपनमा जस्तै दलित, डिफ्रेन्टली एबल, मधेसी, ब्याकवर्ड रिमोट एरिया यो छ नि, यसलाई प्रुफ हुने खालको कोहीसँग हुन्छ त, जनजातिको सँग हुनसक्छ नि प्रमाणपत्र हो, त्यसलाई अपलोड गर्दा हुन्छ है। अब हामी ओपनमा भर्नेहरूको लागि चाहिँ परेन है। अनि यो गरिसकेपछि चाहिँ हामीले सेभ गर्नुपर्छ। भाउचरलाई अपलोड गरिसकेपछि चाहिँ तपाईँको सेभ गर्नुहोस्। सेभ गरेपछि यस्तो आउँछ है, CMAT 2021 application success भनेर आउँछ। यो भनेको तपाईँको इन्ट्रान्सको रोल नम्बर भनेर बुझे पनि हुन्छ र यही रोल नम्बरले तपाईँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि इन्ट्रान्स दिन जानुपर्छ। एमबिएसको इन्ट्रान्स एक्जाम चाहिँ यही साउन 30 गते हुँदैछ र तपाईँको फर्म भर्ने मिति चाहिँ साउन 18 गतेसम्म सिङ्गल दस्तुरमा छ र साउन 19 गतेदेखि साउन 25 गतेसम्म चाहिँ डबल दस्तुर तिरेर तपाईँले फर्म भर्न सक्नुहुन्छ। ल त साथीहरू, यो सानो भिडियो हेरेर तपाईँले केही कुरा पक्कै पनि जान्नुभयो भन्ने आशा गर्दछौँ र आगामी दिनहरूमा पनि हाम्रो भिडियोजहरू लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते।